साथीहरू, चितवन 2 को एकैछिन यो भिडियो हेर्नु त, एकैछिन यो भिडियो हेर्नु त।
होइन, मैले यो मात्रै लिन्छु आमा, यो मुनिको मात्रै। होइन, पर्दैन क्या, पर्दैन।
साथीहरू, हेर्नुभयो भिडियो? भिडियोमा चाहिँ हाम्रो सोभिता गौतमलाई चाहिँ एउटा वृद्ध आमाले चाहिँ पैसा दिँदै गरेको भिडियो छ। यो भिडियोले के झल्काइरहेको छ भने साथीहरू, एक प्रकारको नेता भनेको यस्तो हुनुपर्छ भन्ने पनि देखाइरहेको छ। र यी पुराना नेताहरूलाई चाहिँ यो भिडियोले चाहिँ एउटा इँटको जवाब पत्थरले दिएको छ भने जस्तै भएको छ। किन भन्नुहुन्छ भने यी हाम्रा पुराना नेता भनाउँदाहरूले चाहिँ भोट माग्नको लागि चाहिँ मासु भात, पैसा अनि पेट्रोल डिजलहरू दिनुपर्ने हुन्छ। तर यी रास्वपाका नेताहरूलाई चाहिँ यिनीहरूले चाहिँ आफै दिन्छन् के, होइन? रास्वपाका उम्मेदवारहरूलाई चाहिँ यी भोटरहरूले चाहिँ आफै पैसा दिन्छन्। यो माया पाउनु भनेको रास्वपाका उम्मेदवारहरूले उनीहरूलाई के भन्ने, होइन? अथवा यसरी भन्दा पनि हुन्छ, होइन? रास्वपाका नेताहरूलाई आफैमा एउटा के भन्ने भाग्यमानी नै हुन् भन्दा फरक पर्दैन, होइन? अब साथीहरू, भन्नुको अर्थ के हो भने देशमा परिवर्तन खोजेको छ, होइन? उहाँ वृद्ध आमालाई के को आशा ल भन्नु त? उहाँले खुद पैसा लिने अवस्थामा चाहिँ उहाँले पैसा दिँदै हुनुहुन्छ हाम्रो सोभिता गौतमलाई, होइन? अब यो गर्नु भनेको हाम्रो सानो उमेरदेखि लिएर वृद्धसम्मकाले चाहिँ एउटा परिवर्तन खोजेको हो भन्ने हामी नेपाली जनताले थाहा पाउनुपर्छ र बुझ्नुपर्छ, होइन? अब चाहिँ साँच्चै परिवर्तन खोजेको छ, अब चाहिँ हामीले, होइन, परिवर्तन गर्नैपर्छ। हामीले परिवर्तन नगर्दा आजसम्म यस्तो भएको छ देशमा। साँच्चै हामीले परिवर्तन ल्याउनु नै हो, परिवर्तन गर्नु नै हो भने यसपालि चाहिँ रास्वपाका उम्मेदवारहरूलाई अत्याधिक मत दिएर चाहिँ जिताउन जरुरी छ र आवश्यक छ। त्यसैले चितवन 2 का जनताहरूलाई मात्र होइन, सम्पूर्ण नेपालीहरूलाई म भन्न चाहन्छु, होइन, यदि तपाईँहरूको क्षेत्रमा पनि रास्वपाका उम्मेदवारहरू उठ्नु भएको छ भने कृपया विश्वास गर्नुहोस् र विश्वास गरेर चाहिँ अत्याधिक मत दिएर चाहिँ यसपालि चाहिँ विजय गराएर पठाइदिनुहोस् र साँच्चीकै हाम्रो देशमा परिवर्तन आउनेछ भन्दै आजको लागि बिदा हुन्छु। जय देश, जय रवि दाई।